जतिको सफलतामा पुग्छ जस्तो मलाई लाग्छ। स्टार्टिङ फेज जहाँबाट सिसा कलम चलाउनदेखि लिएर जुन आज पेन चलाई जिपिएसम्म जति जिपिए ल्याउनु भएको छ, एसई पास आउट हुनुभएको छ, यो दौरानमा सहयोग गर्नुहुने सम्पूर्ण शिक्षक शिक्षिका, अभिभावक, स्कुल म्यानेजमेन्टलाई फेरि पनि म धन्यवाद सहित विद्यार्थीहरूलाई शुभकामना पनि दिन चाहन्छु। म स्टुडेन्ट हुँदाखेरि पनि हामीले निकै थोरै मात्रामा शिक्षकहरू, शिक्षिकाहरू अलि एक्स्ट्रा एक्टिभिटिज, अलि एक्स्ट्रा क्वालिटिज खालका टिचरहरू पाउँथ्यौँ र जिएलएमा हेर्ने हो भने त्यस्ता खालका टिचर्सहरू धेरै छन् जस्तो मलाई लाग्छ। कुनै टिचरको एउटा राम्रो मुस्कानले माया गरेर बाबु राम्रो गर भन्दाखेरि एनर्जी आउने र कुनै टिचरहरूले एकचोटि यस्तो हेर्दाखेरि डिसिप्लिन मेन्टेन गर्ने, यो सबै खालको नतिजा नै हो आज जिपिएको जुन लेभल, आज जिएलएको जुन लेभल भएको छ। जिएलएमा मल्टी ट्यालेन्ट टिचरहरू पनि हुनुहुन्छ। मलाई त यस्तो लाग्छ, अरू कार्यक्रममा बोल्दाखेरि मलाई खासै अप्ठ्यारो लाग्दैन, तर स्कुलको प्रोग्राममा मलाई एकदमै डर लाग्छ साँच्ची नै, अनेस्टली। किन भन्दाखेरि टिचर्सहरू नै उहाँले नै सजेस्ट गर्नुहुन्छ हामीलाई, सुमन सर तपाईँले यो गर्नुहोस् है, सुमन सर तपाईँको यो बिग्रिरहेको छ, यो भइरहेको छ है। त्यस कारणले एक हिसाबले भन्यो भने त्यस्ता गाइडेड गर्ने टिचरहरू चाहिँ जिएलएमा पनि हुनुहुन्छ। त्यस कारणले मलाई यो जिएलए एकदमै मेरो नजिकको जस्तो लाग्छ। जिएलए कहाँ पर्छ भन्ने कुरा धेरै आयो। What is the color of orange भन्नु र जिएलए कहाँ पर्छ भन्नु एउटै हो, गोकर्णेश्वरमा पर्छ, अलरेडी थाहा छैन, किन सोधिरहेको। अब यति धेरै डिसिप्लिन वेमा आइसक्यौँ हामी, लगभग लगभग 12, 13, 14, 15 वर्षमा हामी डिसिप्लिन बस्यौँ। अब सिर्फ तपाईँहरूले एसएससी पास आउट भइसकेपछि सिर्फ 5 वर्ष डिसिप्लिनमा बसिदिनुहोस्। 5 वर्ष बस्नाले तपाईँहरूको 80% लाइफ सक्सेस हुन्छ। तर यो 5 वर्ष चाहिँ स्ट्रङ एज हो। यो बेला चाहिँ तपाईँहरू सम्हाल्नुभयो भने तपाईँहरूको अगाडि लाइफ एकदमै राम्रो हुन्छ। यो कुरा हाम्रो पशुपति सरले अघि नै डिस्क्राइब गर्नुभएको छ। तपाईँहरूको फ्युचर ब्राइट हुँदाखेरि दुःख मेहनतले गराएको गार्जेन मात्र होइन, दुःख मेहनत गरेर पढाएको टिचर मात्र होइन, हामीले सुनिरहँदाखेरि उहाँहरू त हाम्रो नगरपालिका हो भनेर हामीले चिन्दै नचिने पनि हाम्रो गौरव हुन्छ। तसर्थ तपाईँहरूको सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु।